सूचनाको आधारमा हैन त्यो खालको परिस्थिति नबनोस्। र अर्को कुरो चाहिँ के हो भने पैसा नभएका मान्छेहरू चाहिँ के हो भने चुनाव लड्न सक्छन्, चुनाव जित्न सक्छन्, जिताउन सकिन्छ भन्ने कुराहरू पनि हामीले हाम्रो पार्टीभित्र स्थापित गर्न जरुरी छ। पैसा कमाउनु पर्छ, तर जिन्दगीभरि राजनीति गर्नु नपर्ने, पैसा कमाएर चुनावमा जाने हो भने त अनि राजनीतिक कर्मीहरू किन अनि पार्टी बन्नु लाग्छन् कि लाग्दैन? मेरो चिन्ता विषय यहाँनिर हो हैन। पैसा चाहिन्छ, तर पैसा नभई नहुने चिज हो। पार्टी काम गर्न नपर्ने, पैसा कमाएर चाहिँ के भने चुनावमा जाने हो भने अवसर प्राप्त गर्ने हो। राजनीति नियुक्ति पैसाकै कारणले हुने, जनताको चाहिँ के भने सेवा गर्ने होइन, प्लेटफर्ममा पनि पैसा भएको मात्रै चाहिँ के भने मान्छे जाने हो भने त अनि मान्छेहरू चाहिँ के भने किन पार्टीमा होइन निष्ठापूर्वक लाग्छ। त्यसो भएर यो कुरालाई पनि ध्यान दिनुपर्ने छ। फेरि सबै मान्छे पार्टीको काम गरेका चाहिँ के भने मान्छे जनप्रतिनिधि होइन बनाउन सकिन्छ, हुन्छन्, जनताले चाहिँ के रिकगनाइज गर्छ भन्ने कुरा पनि छैन। त्यसो भएर यसका होइन विभिन्न आयामहरू हुँदो रहेछ। त्यसो भएर यी सबै कुरालाई तपाईँ हामीले होइन गर्ने हो। कतिपय साथीहरू चुनाव लड्दा चाहिँ के भने धेरै मत नपाउन सक्नुहुन्छ, चुनाव नजित्न सक्नुहुन्छ, उहाँहरूका क्षमता अनुसार चाहिँ के भने अर्को ठाउँमा चाहिँ के भने राजनीतिक रूपले उहाँहरूको व्यवस्थापन गर्नुपर्ने छ होइन, गर्नुपर्ने हुन्छ पार्टीले। अथवा चाहिँ के हो भने होइन विभिन्न चाहिँ के भने अवसरहरूमा उहाँहरूको क्षमता अनुसार त्यहाँ चाहिँ के हो भने पार्टीले सबै पार्टीमा चाहिँ के हो भने पसिना बगाएका मान्छेहरू कहीँ न कहीँ चाहिँ के हो भने सम्बोधन हुनुपर्छ भन्ने कुराको पार्टीले विश्वास पनि दिलाउनुपर्छ। हेर्नुहोस्, त्यो खालको सम्बोधन पनि गर्नुपर्छ होइन। त्यसपछि हामीले चाहिँ के हो भने जनताको बिचमा गएर प्रतिस्पर्धा गरेर चाहिँ के हो भने जिताउनलाई सबै धेरै मान्छेहरूलाई जिताउने गरी त्यो खालको चाहिँ के हो भने क्षमता, त्यो खालको जनता र होइन जनता र चाहिँ के भने पार्टीभित्रको सम्बन्धलाई चाहिँ के भने स्थापित गर्नुपर्छ। त्यसरी मान्छेलाई लैजानुपर्छ। त्यति गर्दा पनि कतिपय मान्छे चुनाव जिताउन नसकिने हुन्छन्। त्यसो भएर तिनलाई चाहिँ के हो भने फरक ठाउँमा फरक भूमिकामा सम्मान गर्नुपर्छ, ताकि चाहिँ के हो भने होइन हरेक खालका चाहिँ के हो भने क्षमताहरूको प्रतिभाहरूको चाहिँ के हो भने पार्टीले सम्बोधन गर्छ। हो आज नेकपा एमाले अरू राजनीतिक पार्टीभन्दा यो कुरामा चाहिँ के अहिले पनि अब्बल छ है कमरेडहरू। नेकपा एमालेलाई अझै यसलाई चाहिँ के हो भने जनताको बिचमा कार्यकर्ताको बिचमा विश्वास स्थापित गर्ने गरी हामी जानुपर्छ। त्यो काम कसले गर्ने हो त भन्दा त्यो गोकर्ण विष्टले प्रदीप ज्ञवालीले मात्रै गरिदिएर पुग्दैन। हाम्रो जिल्लाको मैले सन्दर्भमा भनेको कि उहाँ पार्टी सचिव हुनुहुन्छ होइन, एउटा उपमहासचिव हुनुहुन्छ, तर उहाँहरूले मात्रै गरेर पुग्दैन। त्यो काम चाहिँ तपाईँ हामीले नै गर्नुपर्छ। उहाँहरू नेता हो होइन, उहाँहरूलाई सहयोग गर्ने, आदर गर्ने, सम्मान गर्ने, गलत कुराको निम्ति चाहिँ के हो भने यस्तै बसेर चाहिँ के हो भने निर्मम भएर आलोचना पनि गर्ने हो होइन। यही ढङ्गले चाहिँ के हो भने हामीले गुल्मीको पार्टीलाई व्यवस्थित गरौँ। केही समस्याहरू छन् गुल्मीको पार्टीमा, केही समस्याहरू छन्। त्यसो भएर चाहिँ के हो भने हाम्रा आचरण, विचार, व्यवहार पनि हामी होइन पुँजीवादी हुने कि कम्युनिस्ट हुने, हाम्रा खानपानहरू होइन, यसो भनिरहँदा कमरेडहरूलाई दुःख नलागोस् होइन, मैले फेरि कसैलाई इङ्गित गर्नु खोजेको होइन, तर चाहिँ के हो भने मैले देखेको छु हाम्रा नेताहरू आम मान्छेहरूसँग बसेर खाइदिनुहुन्छ। खानेकुरासँग मेरो कोही आलोचना छैन है कमरेडहरू, तर हरेकको त लक्ष्मण रेखा हुन्छ नि त, त्यहाँभित्र बसेर खाउँ, त्यहाँभित्र बसेर होइन के अरे होइन छलफल गरौँ होइन, कहिलेकाहीँ इन्जोय गरौँ। तर इन्जोय गर्दा पनि त हामी कम्युनिस्ट हौँ नि। कम्युनिस्ट आदर्श त्यो संस्कार त्यो संस्कृतिभन्दा स्खलित हुने गरी गर्नु भएन, मेरो भनाइ यहाँनिर हो होइन। म चाहिँ के हो भने कोही बसेर मजा के अरे भन्नुहोस् न इन्जोय गर्दैछु भने पनि म चाहिँ के हो भने म पार्टीको चाहिँ के हो भने कार्यकर्ता हो, नेता हो भन्ने कुरो मैले हेक्का राखिरहनु पऱ्यो क्या मलाई होइन। यो कुरो चाहिँ के हो भने पछिल्लो दिनमा चाहिँ के हो भने हामीभित्र चाहिँ के हो भने विचलन आएको छ। त्यसो भएर यस्ता चाहिँ के हो भने धेरै कुराहरू हिजो हामीले आलोचना गर्थ्यौँ, आत्मालोचना गर्थ्यौँ। हिजो चुरोट खाने साथीहरूको समेत आलोचना हुन्थ्यो होइन, अब अहिले चुरोट खाँदा आलोचना गर्ने कि नगर्ने होइन, यस्ता धेरै कुराहरू छन्। त्यसो भएर पार्टी जीवन भनेको हेर्नुहोस्, संसारका होइन बुर्जुवाहरूसँग लड्नलाई धेरै कुराहरू मसिना मसिना साना साना सूक्ष्म कुराहरूको चाहिँ के भने ध्यान दिएनौँ भने पार्टी जीवन चाहिँ के हो भने बन्दैन। एकछिन चाहिँ कोही साथीहरू मान्य हुनुहोला, मन्त्री हुनुहोला, राष्ट्रपति हुनुहोला, त्यो बेग्लै कुरा हो होइन, पालिकाको अध्यक्ष हुनुहोला, मेयर हुनुहोला, तर हामीलाई चाहिँ के हो भने आंशिक रूपमा को होइन मेयर भयो, को चाहिँ के हो भने मान्य भयो भन्ने मेजर कुरा होइन नि त। नेपालको समाजलाई रूपान्तरण गरेर सधैँभरि चाहिँ के हो भने होइन समाजमा भएको होइन असमानतालाई हामीले चाहिँ के हो भने फ्याँकेर चाहिँ के हो भने समानतामूलक समाज बनाउने कुरा हो नि त हाम्रो होइन अभिष्टता हो। त्यसो भएर मैले कमरेडहरूसँग यो कुरा किन भन्न खोजेँ भने यो कुरामा तपाईँ हामीले ध्यान दिन जरुरी छ होइन। दिनेश पन्थी खराब हुँदा चाहिँ के हो भने तपाईँ खराब हुनु जरुरी छैन है कमरेडहरू होइन। आफू असल भएर अरूलाई चाहिँ के हो भने तपाईँले चाहिँ के भने आलोचना गर्ने नैतिक तागत पैदा गर्नुहुन्छ। त्यसो भएर यी धेरै कुराहरू छन् नेकपा एमालेको जीवनमा। नेकपा एमालेसँग अरू कुराको केही कमी छैन। व्यापक जनताको चाहिँ के हो भने भरोसा छ, आशा छ होइन। जनताहरूको चाहिँ के हो भने अब नेपालको राजनीतिक पार्टीहरूले पार्टीहरू मध्येको चाहिँ के हो भने नेकपा एमाले हो नै भन्ने छ। गरिखानी वर्गहरूको चाहिँ राष्ट्रिय पुँजीको होइन राष्ट्रियताको पक्षमा चाहिँ के हो भने अहिले हामीले होइन मार्क्सले भनेको पनि त राष्ट्रिय पुँजीलाई सम्मान गर, गलत चाहिँ के हो भने दुई नम्बर धन्दा गरेको पुँजीलाई इन्कार गर भने न हो। हामी पुँजीको चाहिँ के भने मार्क्सवादले विरोध गरेको त होइन नि त। जब श्रम नगरिकन मेहनत नगरिकन जुन चाहिँ के हो भने कालो धन चाहिँ थुपारिन्छ त्यसको मात्रै मार्क्सले चाहिँ के भने विरोध गरे हो होइन, मार्क्सवादी दर्शनले विरोध गरे हो। मार्क्सले भन्नुभएको कुरा त्यही हो। त्यसो भएर आज हामीलाई पुँजी चाहिन्छ। खुसी चाहिँ के हो भने नेपाली होइन के अरे समृद्ध नेपाल हुनलाई चाहिँ के हो भने खुसी बनाउन त पुँजी चाहिन्छ नि त, पुँजी नभइकन त हुँदैन। त्यसो भएर हामीले पुँजीको सम्मान गर्ने, राष्ट्रिय पुँजीलाई चाहिँ के हो भने प्रोत्साहित गर्ने होइन, राष्ट्रिय पुँजीलाई चाहिँ के हो भने कमजोर बनाउने तत्त्वहरूलाई चाहिँ के हो भने निरुत्साहित गर्ने। यो ढङ्गले चाहिँ के हो भने आज हामीले राष्ट्रिय पुँजीको समेतको विकास गर्ने गरी हाम्रो पङ्क्तिलाई पनि त्यो क्षेत्रमा व्यवसाय गर्न विभिन्न ठाउँले चाहिँ के भने ठाउँमा चाहिँ के भने हाम्रो साथीहरूलाई पनि प्रोत्साहित गर्नु जरुरी छ। यो ढङ्गले तपाईँ हाम्रो काँधमा चाहिँ जिम्मेवारी आएको छ। यो कुरालाई ध्यान दिउँ, अध्ययन गरौँ। अब हामी चाहिँ के हो भने बुर्जुवाहरूले लेखेका लेखबाट चाहिँ के हो भने हामीले धारणा बनाउने गर्छौँ। यसलाई पनि चाहिँ के हो भने पढ्नुपर्छ, तर धारणा बनाउनु त मार्क्सवादी साहित्यको आधारमा होला नि त। त्यसो भएर आज हामीले मार्क्सवादी साहित्य अध्ययन गर्न छोड्दैछौँ, हाम्रो पार्टीको घोषणापत्र हामीले पढ्न छोड्दैछौँ, पार्टीले चाहिँ के हो भने होइन तयार गरेको कार्यक्रमको बारेमा हामी चाहिँ के भने अपडेट छैनौँ। यो सबै कुरा मैले तपाईँहरू हुनुहुन्न भनेर होइन, हामी जति हुनुपर्थ्यो त्यति छैनौँ, यो त सत्य हो नि। त्यसो भएर अरूलाई पनि हामीले चाहिँ के हो भने अध्ययन गरौँ। दिनमा एक आधा घन्टा चाहिँ के हो भने होइन हामीले बेलुका होइन मार्क्सवादी साहित्यहरू अध्ययन गरौँ, छलफल के अरे भनौँ न अध्ययन गरेर बेला बखत चाहिँ इन्फर्मल भए पनि छलफल गरौँ। आजको 21औँ शताब्दीमा प्रतिक्रियावादीहरूसँग बुर्जुवाहरूसँग लड्नको निम्ति, साम्राज्यसँग लड्नको निम्ति हाम्रा ज्ञान सिपहरू कति चाहिन्छन् यो बारेमा पनि तपाईँ हामीले होला नि त। हामीले चाहिँ के हो भने नेपालको क्रान्तिलाई सम्पन्न गर्न, बाँकी कामलाई चाहिँ सम्पन्न गर्ने र समाजवादतिर जानको लागि त तपाईँ हामीले नै मिहिनेत गर्नुपर्छ, गुल्मीबाटै मिहिनेत गर्नुपर्छ। गुल्मी यस्तो ठाउँ हो जसले चाहिँ के हो भने नेपालको परिवर्तनको राष्ट्रियताको निम्ति चाहिँ के हो भने खेलेको भूमिका। त्यसो भएर मैले कमरेडसँग यति कुरा भनौँ न होइन, यो खुसियाली आदान प्रदान, आधा खुसियाली आदान प्रदान भनौँ न, पूर्ण चाहिँ के हो भने हामी होइन खुसी छैनौँ। यसलाई चाहिँ के हो भने यो आदान प्रदान गर्दै गर्दा मैले कमरेडसँग यति कुरा चाहिँ तपाईँहरू आशा लाग्दा चाहिँ के हो भने पार्टीका नेताहरू भएको हुनाले मैले तपाईँहरूसँग यो कुरा चाहिँ के हो भने होइन राख्न चाहेँ। यही ढङ्गले नै होइन गुल्मीको पार्टीलाई बनाउँ, त्यसपछि सम्पर्क मन्त्रालय त्यही ढङ्गले प्रशिक्षित गरौँ, त्यही ढङ्गले लागौँ। मैले कमरेडसँग चाहिँ के भने अब होइन छिटै एउटा चाहिँ के भने हामी औपचारिक कार्यक्रम गर्छौँ होइन, गुल्मी जिल्लाको सिङ्गो जिल्लाको चाहिँ के भने कार्यक्रम राख्छौँ। हामीले छवटै चाहिँ के भने होइन हामीले हाम्रा के अरे हिजो उठाइएका चाहिँ के भने उम्मेदवार 4जना विजय भएका, 2जना चाहिँ पराजय हुनुभएका नेताहरूलाई समेत राखेर हामी चाहिँ के भने होइन के अरे धन्यवाद शुभकामना आदान प्रदान गर्छौँ। त्यसपछि हामीले पालिकाका चाहिँ कार्यक्रम गरौँ, वडा वडाका कमिटीहरू बनाउँ होइन, बनेकालाई बैठक राखेर।